नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नैतिकतामाथि प्रश्न उठाउँदै संसदमा कांग्रेसले माग्यो प्रधानमन्त्रीको राजीनामा, शासन गर्ने वैधानिक योग्यता गुमाएको नेताहरूको तर्क। सरकारद्वारा नेपाल ट्रस्टको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक, 21,562 रोपनी रहेको जानकारी। बाह्रका किसान उन्नत जातको बिउमा ठगिए, मकैको धान चमरमै दाना लागेपछि चिन्तित। अन्तर्राष्ट्रिय चासो र स्वार्थका विषयमा भारत र अमेरिका बीच गहन छलफल, साझेदारीका महत्त्वपूर्ण पक्षमा कुराकानी भएको मोदीको दावी। र मच्छिन्द्र क्लब धरानमा जारी बुढासुबा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, कोलकाता सन्डे 6-1 ले पराजय। अब समाचार विस्तारमा। म भ्रष्टाचार गर्दिन र हुन दिन्न भन्ने सरकारको नाराले अहिले सरकारलाई नै गिजाउन थालेको छ। मन्त्री र सत्तारूढ दलकै ठुल्ठुला नेताहरू नै भ्रष्टाचार र अनियमितताको विवादमा फस्न थालेपछि संसदमा यो प्रसङ्गले महत्त्वकै साथ प्रवेश भने पाउन थालेको छ। प्रतिपक्षी मात्रै होइन, सत्ता पक्षकै नेताहरू समेत भ्रष्टाचारको दायरा बढ्दै गएको भन्दै छानबिनको मागमा उठेका छन्। एक रिपोर्ट।
सरकार एकपछि अर्को गर्दै भ्रष्टाचार र अनियमितताका ठूला ठूला विवादहरूमा फस्दै जान थालेपछि सांसदहरूले देशप्रति चिन्ता र सरकारप्रति आक्रोश व्यक्त गर्न थालेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका मन्त्रीदेखि प्रभावशाली नेताहरू यस्ता प्रकरणमा मुछिन थालेपछि अहिले सडकदेखि सदनसम्मै चर्को आवाज उठ्न थालेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीले करोडौं कमिसनको सेटिङ गर्न लागेको अडियो बाहिरिएपछि प्रतिपक्ष मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले खरो आलोचनामा उत्रेका छन्। मंगलबारको संसद बैठकमा कंग्रेसले प्रधानमन्त्रीको नैतिकतामाथि प्रश्न उठाउँदै राजीनामाको माग राख्यो। शासन गर्ने वैज्ञानिक योग्यता र क्षमता गुमेको कंग्रेस नेताको आरोप छ।
संख्या तपाईसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। धन्यवाद।
अब यति ठुलो अचम्म, यत्रो ठुलो लाजमर्दो भ्रष्टाचार सीमा नाग्या छ। 70 करोड घुस दिन्छु भन्नेले त्योभन्दा प्रतिस्पर्धा गरेर अझ बढी घुस दिनेलाई चाहिँ अनि यो ठेक्का दिने अवस्था आयो भन्दा अनि तिनी गलाउँदै छन्, मेरो 70 करोडभन्दा अझ अरबौँ खानलाई सरकार तयार हो भनेर। योभन्दा लाज मर्दो के हुन्छ? प्रधानमन्त्रीज्यू भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्नुहुन्थ्यो, योभन्दा लाज मर्दो के हुन्छ? त्यतिले पुगेन। यति होल्डिङ नेपाल ट्रस्टको जमिन, नेपाल ट्रस्टका बिल्डिङहरू जसरी दिइँदैछ अनि भनिन्छ यसो गर्न सक्नेछ भनेर विधानमा लेखा छ, ऐनमा लेखा छ, त्यही ऐनलाई प्रयोग गराउँ भनेर।
सरकारले गरेको बाचा र कार्यशैलीमा भिन्नता देखिएको भन्दै भ्रष्टाचार गर्दिन र हुन दिन्न भन्नेमा प्रधानमन्त्रीले संसदलाई आश्वस्त तुल्याउनु पर्ने सांसदहरूको माग छ। प्रधानमन्त्रीले भ्रष्टाचार निर्मूल पार्ने, संविधान र लोकतन्त्रलाई खतरा पुग्ने काम नगर्ने भनेर संसदलाई आश्वस्त गराउनु पर्ने भन्दै विश्वासका साथ संसद सुचारू गराउनु पर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको निरन्तरको माग छ। तर सत्तापक्षका सांसदले भने भ्रष्टाचारको मात्रामा वृद्धि भएको देखिए पनि ललिता निवास प्रकरण लगायतका भ्रष्टाचारका विषयमा नेकपा र अख्तियारले पूर्वाग्रह नराखेको तर्क गर्छन्।
हामीले भ्रष्टाचारजन्य क्रियाकलापमा जुनसुकै व्यक्ति भए पनि, जुनसुकै पद धारण गरेको व्यक्ति भए पनि निजलाई भ्रष्टाचारजन्य क्रियाकलापमा कारवाही गर्नको लागि कानुनबाट अख्तियार प्राप्त निकायले कारवाही गर्नुपर्छ भन्ने कुरामा म सबभन्दा राजनीतिक दल र सरकारले पनि त्यही दृष्टिकोण राखेको छ। र हामी यस राष्ट्रियताको विषयमा, लोकतन्त्रको विषयमा, भ्रष्टाचारलाई समाप्त गरेर सुशासन ल्याउने कुरामा मलाई लाग्छ देशको कुनै पनि राजनीतिक दल र कुनै पनि जिम्मेवार नागरिकको फरक मत हुन सक्दैन।
यति प्रकरण, ललिता निवास प्रकरण, बास्कोटा प्रकरण, माता तीर्थको जग्गा प्रकरण लगायतमा भएको भ्रष्टाचारले मुलुक समृद्ध बन्न नसक्ने प्रतिपक्षी नेताहरूको तर्क छ। सदनमा मात्रै होइन, आम जनस्तरबाट सडकमा समेत सरकारको चर्को विरोध भइरहेको छ। दिनहुँ जसो माइतीघर मण्डलामा विरोध प्रदर्शन भइरहेको छ। तर सरकारले पछिल्लो समय चर्चामा आएका प्रकरणहरू समाधानमा खासै ध्यान पुर्याएको देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भीम रावलले कालापानी क्षेत्रमा भारतीय पक्षले सडक बाटो निर्माण गरिरहेको विषयमा सरकारको ध्यानाकर्षण गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा सांसद रावलले सुदूरपश्चिमको दार्चुलामा रहेका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा भारतले बाटो निर्माण गरिरहेको बताउनु भएको हो। नेपाली भूमिमा बाटो निर्माण गरी व्यापक रूपमा आफ्ना नागरिकलाई त्यहाँ उपस्थित गराएको भन्दै त्यसतर्फ सरकारले चाँडो कदम चाल्नुपर्ने उहाँको भनाइ छ। सरकारले सीमा सुरक्षाको लागि सीमा सुरक्षा चौकी थप गर्ने घोषणा गरे अनुसार तदारुकताको साथ काम अगाडि बढाउन आग्रह गर्नुभयो।
सर्वाधिक महत्त्व र प्राथमिकतामा पर्ने विषय भएको हुनाले त्यसको लागि आवश्यक बजेट विनियोजन गर्नुको साथसाथै त्यहाँ सुरक्षा चौकी स्थापना गर्ने र चिसोको समयमा कालापानी क्षेत्रका माथि टिङ्कर इलाकामा बस्ने नेपालीहरू प्राय तल झर्ने र तल झर्दाखेरि आफ्नै भूभाग भएर आफ्नै देशभित्र आउने बाटोको पनि अभाव भएको हुनाले हामीले बारम्बार भन्दै आएका छौँ, त्यहाँ बाटो अविलम्ब निर्माण गरिनुपर्छ।
सांसद रावलले तिङकरमा बसोबास गर्ने नागरिक चिसो मौसममा भारतीय बाटो हुँदै सदरमुकाम आउनुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले नेपाली भूमिमा तत्काल सडक निर्माण गर्न सक्ने अवस्था नभएर गोरेटो बाटो निर्माण गर्न माग गर्नुभयो। नेपाली भूमिमा रहेका भारतीय सुरक्षाकर्मी हटाउने विषयमा सबै राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति भएको भन्दै उहाँले सोही अनुसार अगाडि बढ्न पनि सरकारलाई आग्रह गर्नुभएको छ। नेकपाका सांसद शेरबहादुर तामाङले राज्यले धान्न नसक्ने महँगो शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसद तामाङले धेरै ठूलो धनराशि खर्च गरेर पाल्नुपर्ने राज्य संरचनालाई घटाउनु पर्ने तर्क गर्नुभएको हो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्ने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। संविधान बनाउने क्रममा शासकीय स्वरूपका सम्बन्धमा चुकेको भन्दै उहाँले अब भने राष्ट्रपति शासन प्रणाली बारेमा बहस गर्ने बेला आएको धारणा राख्नुभयो। सांसद तामाङले शासकीय प्रणाली परिवर्तन भएमा निर्वाचन जसरी पनि जित्नुपर्ने र त्यसको लागि जति पनि पैसा खर्च गर्ने प्रणाली अन्त्य हुने बताउनु भएको हो। निर्वाचन जितेपछि जनताप्रति नभई निर्वाचन खर्चप्रति उत्तरदायी हुनुपर्ने अवस्थाको अन्त्य गर्न पनि परिवर्तन आवश्यक रहेको उहाँको भनाइ छ। सरकारले नेपाल ट्रस्टको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। नेपाल ट्रस्टका अध्यक्ष एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आज सम्मेलन गरी श्वेतपत्र मार्फत ट्रस्टको चल तथा अचल सम्पत्ति सार्वजनिक गर्नुभएको हो। उहाँले श्वेतपत्रमा 21,562 रोपनी जग्गा ट्रस्टको नाममा रहेको जानकारी दिनुभएको छ। अहिलेसम्म नेपाल ट्रस्टलाई थाहा भएका जग्गाहरू श्वेतपत्र मार्फत सार्वजनिक गरेको भन्दै मन्त्री पोखरेलले अन्य जिल्लामा पनि खोजी भइरहेको जानकारी दिनुभएको हो।
र त्यसमा हामी खोजी नीतिको क्रम चाहिँ अरू अरू जिल्लाहरूमा पनि हामीले सुरु गरेका छौँ।
श्वेतपत्रमा उल्लेख भए अनुसार काठमाडौँमा 4,482 रोपनी जग्गा ट्रस्टको नाममा छ। यस्तै भक्तपुरमा 113 रोपनी, ललितपुरमा 8 रोपनी, नुवाकोटमा 240 रोपनी, धनकुटामा 194 रोपनी, मकवानपुरमा 26, काभ्रेपलाञ्चोकमा 9, सिन्धुपाल्चोकमा 27, सुर्खेतमा 457 रोपनी, कास्कीमा 174 रोपनी, चितवनमा 767 र धादिङमा 15,101 रोपनी जग्गा नेपाल ट्रस्टको नाममा छ। काठमाडौँको लाजिमपाट, कमलादी, दरबारमार्ग, कालीमाटी, ताहाचल छाउनीमा रहेका जग्गाहरू व्यापारिक प्रयोजनको लागि भाडामा दिएको छ। अन्य क्षेत्रमा रहेका जग्गाहरू भने मोहीले बसोबास र खेतीपातीको लागि पनि प्रयोग गरेका छन्। यी जग्गाहरू 2064 सालमा नेपाल ट्रस्ट स्थापना भएपछि पूर्व राजाको नामबाट ट्रस्टको नाममा सारिएको हो। नेपाल ट्रस्टमा तत्कालीन राज परिवारबाट आएको अमेरिकी डलर 1,48,581 र ब्रिटिस पाउन्ड स्टर्लिङ 50,124 खातामा रहेको जनाइएको छ।
बाँकी समाचारको साथमा।
नेपाल ट्रस्टले मंगलबार श्वेतपत्र जारी गर्दै माता तीर्थको 174 रोपनी जमिन पुनः नेपाल सरकारकै मातहतमा ल्याउने जनाएको छ। विक्रम सम्वत 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नियम विपरीत मन्त्री परिषदबाट निर्णय गराएर सो जमिन केही सक्कली र केही नक्कली मोहीलाई वितरण गरेको चर्चा थियो। एक रिपोर्ट।
मंगलबार श्वेतपत्र जारी गर्दै नेपाल ट्रस्टका अध्यक्ष ईश्वर पोखरेलले मातातीर्थको 174 रोपनी जमिन फिर्ता लिने सम्बन्धमा सरकारले उच्चस्तरीय जग्गा सम्बन्धी आयोगमा उजुरी दिइसकेको जानकारी दिए। जारी श्वेतपत्रमा नेपाल ट्रस्टको जमिन व्यक्तिका नाममा कायम गराउने मामिलामा तत्कालीन प्रधानमन्त्री एवं नेपाल ट्रस्टका संरक्षक बाबुराम भट्टराई र नेपाल ट्रस्टका अध्यक्ष विजय कुमार गच्छदार दोषी रहेको उल्लेख छ।
त्यो फिर्ता हुन्छ हुँदैन भन्दा पनि मैले प्रक्रिया बताइहालेँ। हाम्रो सम्पत्तिको दाबी गरेर हामीले उजुरी गरेका छौँ। अब मैले थाहा पाएसम्म त्यो आयोगले मन्त्री परिषदलाई त्यस बेला गरिएका निर्णयहरू के के भएका थिए त्यो जानकारी गराउनु भनेर उनले माग गरिसकेका छ।
साबिक मातातीर्थ गाविस वार्ड नम्बर 1 का पूर्व अध्यक्ष भरत खवासको भनाइअनुसार यो जमिन 26 सालमा रोइकरमा परिणत गर्न निर्देशन आएको थियो, तर फेरि 42 सालमा पुनः रोक्का गर्नु भन्ने दरबारबाट पत्रचार भयो। दरबारबाट खटिएका तत्कालीन शाही नेपाली सेनाका अधिकारीहरूले जमिन जिजु मुमा महारानीको भएको भन्दै व्यक्तिका नाममा दर्ता, नामसारी आदि नगर्नु भन्ने पत्र बोकेर आएका थिए। तर कर्मचारीको मिलोमतोमा दर्ता, नामसारी आदि हुँदै आएको खवासको भनाइ छ।
ट्रस्टमा गएको जग्गा चाहिँ अब यो पछि अहिले आएपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै यो ट्रस्टमा अब यहाँ खास गरी अब नेकपा पहिलाको तात्कालीन माओवादीका नेता नारायणकाजी श्रेष्ठले नै धेरै सहयोग चाहिँ पुर्याउनु भएको थियो। त्यसमा सहयोग पुर्याउँदाखेरि अब कतिपय महिला नै दर्ता भएको यिनीहरू मै नै हो, ट्रस्टमा चाहिँ गएको चाहिँ हो। पछि मै चाहिँ महिला दिनुपर्ने पनि थियो, त्यो बेला दिनुपर्ने पनि थियो उनीहरूलाई। कतिपय चाहिँ नक्कली मै पनि बनाएका छन् भन्ने छ, तर यकिन थाहा चाहिँ छैन है मलाई। त्यसै 174 रोपनी मिडियामा आयो, तर धेरै जग्गाहरू छन्, अझै पनि बाँकी छन् होला जस्तो लाग्छ यहाँ मलाई। मेरो
26 सालमा रोइकरमा परिणत गर्न दिएको निर्देशनका सम्बन्धमा पूर्व वाडाध्यक्ष खवासले उल्लेख गरेका छन्, तर यस सम्बन्धमा ठोस प्रमाण भेटिएको छैन। मातातीर्थमा रहेको नेपाल ट्रस्टको 174 रोपनी जमिन भनिए पनि यहाँ 172 रोपनी 15 आना जमिन विवादमा परेको छ। ट्रस्टले जारी गरेको श्वेतपत्रमा पनि 26 सालमा बिर्ताको जमिन रोइकरमा परिणत गर्न राजा महेन्द्रले राजपत्रमा सूचना जारी गरेको भन्ने बाबुराम भट्टराईको दावी पुष्टि हुने प्रमाण अझै फेला परेको छैन। भूमि सम्बन्धी ऐनमा नेपाल सरकारको स्वामित्वमा रहेको जमिनमा मोही हक नलाग्ने स्पष्ट व्यवस्था भएका कारण पनि मातातीर्थको यो जमिन मोहीका नाममा व्यक्तिलाई दिनु ऐन विपरीत रहेको ठहर ट्रस्टले गरेको छ।
नेपाल कृषि प्रधान देश भए पनि खेती प्रणाली र प्रविधि किसान मैत्री भने बन्न अझै सकेको छैन। कहिले मलको अभाव, कहिले बिउको अभाव किसानका प्रमुख समस्या हुन्। तर बाराका किसान उन्नत जातको मकैको बिउमा ठगिएपछि यतिबेला चिन्तित भएका छन्। बाराका किसानले लगाएको मकैको धान चमरमै दाना लागेको छ। एक रिपोर्ट।
परम्परागत खेती तोरी मुसुरो फल्न छाडेपछि उन्नत जातको मकै लगाएर मनज्ञ आम्दानी गर्ने आशा गरेका बाराका किसान यति बेला निराश भएका छन्। उन्नत जातको मकैमा घोगामा दाना लाग्नुपर्ने घोगै नलागी धान चमरामा फाट्ट फुट्ट दाना देखिएपछि किसान निराश मात्रै होइन, अचम्मित पनि छन्। किसानहरूले लगाएको श्रेष्ठ जातका मकैको धान चमारामा मसिना दाना लागेको छ। यस्तो समस्या पहिलो पटक सामना गर्नु परेको जितपुर सिमारा उपमहानगरपालिका 17 कर्तवाका किसानहरू बताउँछन्। करिब 38 कट्ठामा लगाएको श्रेष्ठ जातको मकैमा यस्तो समस्या देखिएपछि किसानहरू चिन्तित बनेका छन्।
श्रेष्ठ भन्ने कम्पनीको मकै लगाएको, श्रेष्ठ मकै हो। अब अहिले चाहिँ नि यो यी मुखबाट चाहिँ नि जुङ्गा फाल्या छ, गेडाहरू फाल्या छ। अब यो तल फल्छ कि फल्दैन, यदि फलेन भने किसानलाई क्षतिपूर्ति गभर्मेन्टले दिन्छ कि दिँदैन। हामी चाहिँ साह्रै चिन्तित छौँ हामी किसानहरू, यो चाहिँ कतरवासीका किसानहरू, गढीमाई नगरपालिका वार्ड नम्बर 16 का कतरवा किसानहरू अत्यन्त पीडित छौँ हामी।
कतिपयले लगाएको मकै भर्खर सुत्ला पसेको छ, तर बोटको टुप्पोमा ससाना दाना लागेका छन्। नेपालीमा धान चमरा, भोजपुरीमा धनेरा भनिने मकैको माथिल्लो भागमा मसिना घोगासँगै दाना लागेको देख्दा अचम्म परेका छन्। धान चमरामै दाना लाग्न थालेपछि मकै नफल्ने गरेको कतिपयको बुझाइरहेको छ। महँगो बिउ, मल सिँचाइ, जोताई गरेर लगाएको बालीमा दाना नलाग्ने लक्षण देखिएपछि बिउमलको पैसा मकै बेचेर तिर्ने शर्तमा साहुकहाँबाट बिउमल ल्याएर लगाइएको मकै काटेर गाई बस्तुलाई घाँस खुवाउन किसान बाध्य भएका छन्।
अब ऋण त ऋणै गरेर हो, गल्ला हुँदैन हामी किसानसँग। ऋण गरेर खोजेर अब बिउ महँगो छ, किनेर पोहोरभन्दा बढी तिरेको छ झन् यसपालि श्रेष्ठ मकैको बिउ पनि। अब के बिउ ल्याउनेले अब क्षतिपूर्ति बेहोर्ने हो कि अब संस्थाले हो कि के हो, अब त्यो चाहिँ अब।
जिल्लाको उत्तरी भेग जितपुर सिमारा, करैयामाई, कोल्हवी, निजगढ लगायतका विभिन्न स्थानमा लगाइएको सयौं बिघा मकैको टुप्पो धान चमरामा दाना नलाग्ने समस्या रहेको किसानहरूले बताएका छन्। मौसम प्रतिकूलताका कारण त्यस्तो समस्या देखिएको हुन सक्ने कृषि प्राविधिकहरूको भनाइ छ। कृषि ज्ञान केन्द्रले मकैमा देखिएको समस्याका बारेमा अध्ययन भइरहेको जनाएको छ। योहो समाचारका लागि बाराबाट गणेशराज रिजालको रिपोर्ट।
अब पालो आर्थिक समाचारको। सोमबार सामान्य अङ्कले घटेको नेप्से परिसूचक मंगलबार पुनः बढेर बन्द भएको छ। करिब 3% बढेको बजार 1550 बिन्दु नजिक पुगेको हो। करिब एक महिनादेखि बढ्न सुरु भएको नेपाली शेयर बजारमा कारोबार रकम पनि उच्च हुँदै आएको छ। एक रिपोर्ट।
साताको तेस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2.86% अर्थात् 43.02 अङ्क बढेर 1545.19 बिन्दुमा पुगेको छ। 180 कम्पनीको 26,536 पटकको कारोबारमा 2 अर्ब 79 करोड 21 लाख रुपियाँ बराबरका 70,59,000 किता सेयर खरिद बिक्री भएका छन्। नेप्से परिसूचक बढेसँगै यस दिन 10 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। Guras life insurance, Himalayan distillery, Swadeshi Laghubitta, Unilever Nepal, Shikhar insurance लगायतका कम्पनीहरूमा सकारात्मक सर्किट लागेको हो। मंगलबार कारोबारमा आएका जम्मा 9 कम्पनीहरूको मात्र सेयर मूल्य घटेको छ। Divyeshwari hydro power, progressive finance, Reliance finance लगायतका कम्पनीको सेयर मूल्य घटेको छ। मंगलबार जीवन बीमा र अन्य उपसमूह करिब 7%ले बढेका छन्। त्यसैगरी व्यापार, जलविद्युत र निर्जीवन बीमा उपसमूहको परिसूचक 4% भन्दा बढीले बढेको छ। त्यसैगरी मंगलबार 3 कम्पनीहरूको कारोबार रकम 10 करोड नागेको छ। हिमालयन डिस्टिलरीको यस दिन 16 करोड 33 लाख बराबरको सेयर किनबेच भएका छन् भने नेपाल लाइफको 14 करोड 36 लाख बराबरका सेयर खरिद बिक्री भएका छन्। त्यसैगरी शिखर इन्सुरेन्सको यस दिन 10 करोड 65 लाख बराबरको सेयर कारोबार भएको छ। समूहगत आधारमा यस दिन पनि ब्याङ्किङ उपसमूहको सर्वाधिक कारोबार भएको छ। वाणिज्य ब्याङ्कहरूको मात्रै 73 करोड 27 लाख भन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी निर्जीवन बीमा समूहको यस दिन 52 करोड 51 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग साझेदारीका सबै महत्त्वपूर्ण पक्षका बारेमा छलफल भएको बताएका छन्। भारत भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पसँग आज दिउँसो हैदराबाद हाउसमा भएको भेटवार्ताको क्रममा रक्षा, सुरक्षा लगायतका विषयमा पनि कुराकानी भएको बताएका छन्। सञ्चारकर्मीसँगको कुराकानीमा उनले अमेरिका र भारतका बीचमा साझेदारी गर्न सकिने सबै महत्त्वपूर्ण पक्षमा छलफल भएको बताएका छन्। अब खेल समाचार।
मच्छिन्द्र क्लब धरानमा जारी बुढा सुबा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा लिग च्याम्पियन मच्छिन्द्रले कोलकाताको सन्डे एफसीलाई आधा दर्जन गोल प्रहार गर्दै अन्तिम चारमा प्रवेश गरेको हो। धरान रङ्गशालामा भएको खेलमा मच्छिन्द्रले कोलकाताको सन्डेलाई 6-1 को गोलमा हराएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नैतिकतामाथि प्रश्न उठाउँदै संसदमा काङ्ग्रेसले माग्यो प्रधानमन्त्रीको राजीनामा, शासन गर्ने वैधानिक योग्यता गुमाएको नेताहरूको तर्क। सरकारद्वारा नेपाल ट्रस्टको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक, 21,562 रोपनी रहेको जानकारी। बाह्रका किसान उन्नत जातको बिउमा ठगिए, मकैको धान चमरमै दाना लागेपछि चिन्तित। अन्तर्राष्ट्रिय चासो र स्वार्थका विषयमा भारत र अमेरिका बीच गहन छलफल, साझेदारीका महत्त्वपूर्ण पक्षमा कुराकानी भएको मोदीको दावी। र मच्छिन्द्र क्लब धरानमा जारी बुढा सुबा गोल्ड कपको सेमी फाइनलमा प्रवेश, कोलकाता सन्डे 6-1 ले पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।
योहो समाचारको साथमा